झरी असिना पर्दा सुत्ने। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामु अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ झरी असिना पर्दा सुत्ने। कुनै पहाडको फेदतिर एक नदी किनारामा एक किसानको खेत थियो। मानिसहरूको बस्तीबाट अलि टाढा र निर्जन भएको हुनाले त्यो खेतमा काम गर्न कुनै पनि कामदार जान मान्दैनथे। यसको मुख्य कारण के थियो भने त्यो खेतमा बाली पाकिसकेपछि समयमै त्यो बाली भित्र्याएन भने हावाहुरी र झरीले त्यसलाई क्षणभरमै सखाप पारिदिन्थ्यो। जति कामदार त्यस खेतको रेखदेख गर्न राखे पनि उनीहरू न त्यहाँ बस्थे न त खेतीबालीको नै रक्षा गर्थे। जब हावा हुरी र असिना झरी पर्थ्यो तब खेतमा लगाइएका बाली नाली नासिएर जान्थ्यो। जति तलब दिँदा पनि कुनै कामदार त्यो खेतमा बस्न नमानेपछि अन्तिममा एउटा अधवैसे मान्छेले त्यहाँ बस्ने इच्छा व्यक्त गर्छ। उसले जमिनदारलाई भन्छ, ठिक छ, म तपाईँको खेतको रेखदेख गर्न त्यता जान्छु, तर झरी असिना परे भने म काम गर्न सक्दिनँ, म काम गर्नेवाला छैन, त्यति बेला म सुत्छु। आखिर हुरी बतास र झरी असिनाबाटै जोगाउनको लागि कामदार राख्न खोजिएको, तर काम गर्नेवालाले नै जब झरी असिना पर्छ तब म त सुत्छु भन्छ बा। यस्तो मान्छेलाई खेतको हेरचाह गर्न पठाउनु कि नपठाउनु? जमिनदार निकै बेर दोधारमा पर्छ। अन्तमा आखिर कुनै व्यक्ति जान मान्दैन भने उसलाई भए पनि पठाउनु पर्यो भनेर त्यही झरी पर्दा सुत्छु भन्ने व्यक्तिलाई नै उनले आफ्नो बाली नालीको हेरचाह गर्ने जिम्मा दिएर टाढाको त्यो खेततिर पठाउँछन्। दिनहरू बित्दै जान्छन्। त्यो कामदारले त्यो खेतमा रहेको एक्लो कटेरोमा बस्ने र दिनभरि बाली नालीको हेरचाह गर्ने काम गर्छ। उसले साँच्चीकै खेतमा राम्रो काम गरेको थियो, बाली पनि राम्रो सप्रेको थियो, खाली जमिनमा फलफुलका बिरुवाहरू लगाएको थियो। यस्तैमा एक दिन त्यहाँ ठुलो हावाहुरीको साथमा घनघोर असिना पानी पर्न थाल्छ। संयोग कस्तो भइदिन्छ भने ठिक त्यही दिन नै जमिनदार आफ्नो बाली नाली पाक्यो कि पाकेन भनेर हेर्न हेर्न त्यो टाढाको खेततिर जाँदै थियो। जब जमिनदारले घनघोर असिना र हावाहुरी आउन लागेको देख्यो, उसको सातो पुत्लो उड्यो। उसले मनमा नै सोचे, लौ बर्बाद भयो, खेतमा धान ठिक्क पारेर काट्ने बेला भएको थियो, फलफुलका बिरुवाहरूमा भर्खर भर्खर दाना लाग्दै थिए, लौ खत्तम पार्ने भयो हुरीले भन्दै जब उनी आफ्नो खेतमा रहेको कटेरोमा पुग्छन् त कामदार मस्तसँग घुर्दै सुतेको देखे। रिसले चुर भएको जमिनदारले कटेरोमा ढोका लात्तीले हान्दै, ओइ गधा छिटो उठ, असिना हुरी आउन थाल्यो, बाली नारी सुरक्षित ठाउँमा थन्काउनु पर्यो, उठ भन्छ त भित्रबाट कामदारले ढोका नै खोल्दैन बा। उसले निदाएको स्वरमा भन्छ, मैले तपाईँलाई पहिले नै भनेको होइन, म झरी पर्छ म सुत्छु भनेर। कामदारको कुराले एकदमै मुरमुरिएर रिसाएको त्यो जमिनदारले यसो आफ्नो खेततिर हेर्छन् त खेतमा रहेका धान बाली त सबै काटेर छाप्रोमा थन्क्याइएको छ। परालको पनि ठुलो कुन्यु बनाएर पानी नघुस्ने गरी राखिएको छ। त्यति मात्र होइन, हावाहुरीले विनाश नगरोस् भनेर फलफुलका बिरुवाहरूको वरिपरि पनि बलियो वाल लगाएको छ। यस्तो देखेर साहु साह्रै खुसी र अचम्मित भएको त्यो जमिनदारले बल्ल बुझ्छ कि उसको कामदारले झरी र असिना पर्दा सुत्नेछु भनेको के रहेछ भनेर। दर्शकवृन्द, यो कथामा भने जस्तै यदि हामीले समयमा गरेका छौँ भने प्रतिकूल परिस्थितिमा हामीले आराम गरेर बस्न सक्छौँ।
तर यदि समय छँदा नै आफ्नो कामलाई आलटाल गर्यो भने पछि हामीलाई पछुताउनु पर्ने हुन्छ। आफ्नो परीक्षा आउनु अगाडि नै राम्रो तयारी गर्ने विद्यार्थीलाई परीक्षाको समयमा धेरै तनाव झेल्नु पर्दैन। जसले परीक्षा नजिक आउँदा पढ्ने गर्छ उसले धेरै दुःख पाउने मात्र होइन, राम्रो ग्रेड समेत ल्याउन सक्दैन। यसर्थ यो कथामा भने जस्तै झरी असिना पर्दा सुत्नको लागि घाम लागेको दिनमा मजाले काम गर्नुपर्छ। आफ्नो शरीर निरोगी छँदै र पाखुरीमा बल छँदै धन पैसा कमाएको छ र आफ्नो परिवारको हेरचाह गरेको छ भने त्यस्तो व्यक्तिले बुढेसकालमा दुःख पाउनु पर्दैन। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? विश्वास छ हामीले यसबाट प्रेरणा पाउनेछौँ। कथाको अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामुमा म फेरि उपस्थित हुनेछु। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।